आज प्रपोज डे हो रे है। आज नै हात काटेर म यहाँ राम्रो भयो चाहिँ। सुन्तला चाहिँ अनिल, रतन र विनोदले खाएर भ्याइहाल्यो। लाने भने चाहिँ यही हो। यो चाहिँ पार लागेन। अब त्यो चाहिँ एउटा कारमा हालेर लैजानु पर्ने हो जस्तो छ। याङकोट फ्युचर बोर्डिङ फिलिली गएर उता डाँडाबाट फुत्त फालिदिने हो। भारी चाहिँ मैले ट्याक्टुक बनाएर राखिसकेँ। हेलो गाइज, welcome छ मेरो नयाँ भ्लगमा। अनि म चाहिँ आकाश गुरुङ, तपाईँहरूको अस्तिको जस्तै टक्क नामले लाउने, चट्ट बोकेर आउने। यहाँ चाहिँ सालगाडी।
6 hours later.
Hello, अहिले चाहिँ 3:30 भइसक्यो है। म चाहिँ यहाँ आइपुग्दा कति 1 बजे थियो होला, अघि 1 बजे थियो होला म यहाँ आइपुग्दा। अहिले चाहिँ 3:30 भइसकेछ। म चाहिँ केही नभनिकन अब यत्तिकै अस्ति नै आएर त्यही ठाटी देखाइयो, केही गरेन केही गरेन है। त्यसै टाइम लस किन गर्नु, अब एक्लै आएको बेलामा बरु ड्याङडुङ काम गरेर बरु चाँडै निस्किन्छु भनेर अनि छिटो काम गर्न थालेँ। भिडियो पनि गरिनँ। अनि आउने बित्तिकै
अच्छा।
यो अस्ति गरेकै फाँडेकै ठाउँ भइहाल्यो यो मुनिसम्म। त्यसपछि अनि यहाँनिर अनि यहाँ बन्चरो राख्दैछु मैले। खुर्पा पनि कहाँ गयो, मैले खुर्पा कहाँ राखेँ? ए, उतापट्टि रहेछ खुर्पा। यहाँ खाजा छ, खाजा छ यहाँ, यहाँ नाम्ली छ। अनि यहाँ चाहिँ अब यहाँसम्म चाहिँ अब हिजो गरेको थियो। अब बन्चरो लिएर उता जाऊँ, त्यसपछि फेरि खाजा खान आउनुपर्छ एकछिनमा। यहाँबाट चाहिँ आज गरेँ क्या, यो चाहिँ आज गरिनँ, यसलाई पछि गरौँला। त्यही हो, यति गरेँ आज, धेरै गरेँ होइन। एक्लै भएर यत्रो टाइम लाग्यो कि, नत्र त ट्याङटुङ भ्याउँथ्यो। अब आज चाहिँ यही बोकेर जानु पर्ला जस्तो छ, अलिअलि टुडुक काटेर काटीकोरी ट्याकटुक मिलाएर यो लिएर जानु पर्ला जस्तो छ। यहाँनिर टुप्पामा काटेर लैदिइसकेछ एउटाले, कसले लैदिइसकेछ। अब यो फेद चाहिँ यतिकै छोडिदियो, यसलाई चाहिँ ट्याक ट्याक टुकटुक टुक्राएर रेडी बनाएर राख्नु पऱ्यो। आउँदै बोक्दै लैजानु सजिलो हुन्छ नि त अब, होइन। अब एकछिन यसलाई यहाँ राखिदिउँ।
बिजोग चाहिँ जहिले बिजोग हुने यार। छ्या। आज नै हात काटेर मऱ्यो स्याल। अझै त्यहाँ थोरै भए एक ठुन्को अझै हुन्छ होला यहाँ। पहिला यसलाई माथि पुऱ्याउनु पऱ्यो।
Are you all my personal dream? Everything you know is in your mind.
यहाँ चाहिँ यति मात्र जम्मा भयो, अब दुईवटा रुखको गरेर यति जम्मा गर्यो। आजलाई चाहिँ यत्तिकै भयो है। अब खाजा खान जाऊँ पहिला, अनि खाजा खाइसकेपछि चाहिँ अब यो अलिक गरुङ्गो गरुङ्गो छ, आज भर्खर काटेको हो नि त। अनि काट्न त पहिल्यै काट्यो, जस टुक्राउनु चाहिँ आज भर्खर टुक्रायो, त्यही भएर अलिक गरुङ्गो पनि छ। आज चाहिँ नलाने, आज चाहिँ उतापट्टि छ एउटा हलुङ्गो हलुङ्गो, त्यही ख्यासा मात्रै पारेर ख्यासाको बोकेर जानु पर्ला अब त्यो मात्रै। आजलाई चाहिँ अब यतिकै गरौँ। अब यो दुईवटा रुखको अलिअलि जम्मा गरेर राख, अब नानी हँसिया बोकौँ, जाऊँ उतापट्टि आफ्नो ठाउँमा। अनि खासमा आज यहाँ आउने प्लानिङ चाहिँ थिएन, अब प्लानिङ चाहिँ थिएन यहाँ आउने भनेर, तर इक्जाम सर्यो रहेछ, इक्जाम सरेछ, अनि ल ए टन्नै टाइम छ पढ्नलाई भनेर अनि झ्याउ लाग्यो घरमा बस्न, बुढाहरू पनि सबैजना स्कुल गए, के गर्ने भन्दाखेरि ल जानु पऱ्यो, त्यही टुक्रामा जानु पऱ्यो भनेर आइदिएको त नि। त्यहाँ खाजा खान ठाँटी छ, सुन्तला बोट राम्रो भयो चाहिँ। अब सुन्तला चाहिँ अनिल, रतन र विनोदले खाएर भ्याइहाल्यो, खाल्नी र फाल्नी गरेर। ल अब आज चाहिँ सकियो। खाजा चाहिँ खाइसक्यो है मैले। अनि लाने भने चाहिँ यही हो, यो त ओभर हलुङ्गो रहेछ, फोक्से रहेछ। यो त ओभर हलुङ्गो छ त, के गर्ने होला, यसलाई जानुपर्छ क्या हो। अन्त उतापट्टि छ एउटा छ न त, अन्त उतापट्टि नि एउटा चट्ट परेको त छ। पहिला कपडा सपडा लाम ट्याक्क हुम, नाम्ली साम्ली बोकम, नाम्लीले बोक्नुपर्छ कि झैँ लगाएर मलाई। बन्चरो पनि हाल्नु पऱ्यो, खुर्पा बन्चरो गर्नु अप्ठ्यारो हुन्छ जस्तो लाग्यो, त्यही लैजानुपर्छ क्या है। नाम्ली नि ल्याए, त्यही भएर के गर्ने के गर्ने के गर्ने के गर्ने। नाम्लीले क्र्याप्स पारेर बोक्नुपर्छ क्या। नाम्लीले क्र्याप पारेर बोक्नुपर्छ कि झैँ लगाइरह मलाई चाहिँ। फोकटै नाम्ली लिएर चाहिँ क्या मैले यार के हालेर लान्थेँ यसमा, एउटा गरुङ्गो बोकेर त लान्छु, हे सकिन्छ पनि होइन। अब त्यो चाहिँ अलि हलुङ्गो भयो होइन, त्यो भोलि पर्सि आउँदाखेरि भाइ बहिनीहरूलाई बोकाइदिनुहुन्छ भनेर चाहिँ अब एउटा यहीँबाट छानेर ट्याक्क एउटा मिलाएर लानुपर्ने हुन्छ। मैले कुन चाहिँ लाने होला, पहिला ट्राई गरौँ, कुन चाहिँ सजिलो हुन्छ त्यही लैजानु पर्ला। फाइनल्ली मैले चाहिँ एउटा चुज गरिसकेँ। यो हेर्दा मात्रै यो क्यामेरा अलिक ठुलो देखाला, सानै छ यी। यो बोकेर जानुपर्ने हुन्छ ट्याक्क नाम्ली साम्ली यसरी यो पनि लिएर जानुपर्ने हुन्छ। 5 कति बज्यो अहिले? 4:30 भइसकेछ। घर पुग्दा कति बज्छ हेरौँ। यो चाहिँ पार लागेन, कति भने मानेन, यसलाई भएन, यसलाई नामले हालेर बोक्नु अप्ठ्यारो भयो। ऊ त्यो चाहिँ एउटा लामो चाहिँ टक्क लगाएर काँधमा हालेर लैजानु पर्ने जस्तो छ।
टन्टै मात्रै भयो, टन्टै मात्रै भयो। त्यही एउटा बाँधेर स्याट्टा पारेर लैजानु पर्ला जस्तो छ। बाँधेर भन्दा नि काँधमा हालेर गाह्रो हुने भयो। म चाहिँ रातो पानी आइसक्यो है। अनि यसलाई चाहिँ काँधमा हालेर लिएर आएको के, यसरी चिलाउने हो नि त, झुस बिच नराम्रोसँग तिहारेर अनि ज्याकेट बाँधेर लिएर आइदिएको के। अनि अघि जाने बेला पानी भरेर राखेको थिएँ, फुल भएर बसेछ। आस दामी दामी। त्यो माथि त पानी सुक्यो क्या यार, छैन त। यो पानी चाहिँ खाएर यतिकै राखिदिनु पर्ने हुन्छ, अरू कसैले खान्छ नि त। दामी मिठो छ कि पानी चाहिँ यहाँको, दामी मिठो छ कि पानी चाहिँ यहाँको। चुइहा चुइन त। घाँस काट्न आउनेहरूले खान्छ यो पानी, यतिकै राखिदियो भने। मलाई चाहिँ पुगेको पानी। यहाँ चाहिँ भ्यू देखिन्छ। त्यो याङकोट, याङकोट हो त्यो है। अनि त्यहाँदेखि लिएर अलिकति यताबाट हेर्नु पऱ्यो। गाविस भवनको त अलिकति टुप्पा मात्रै देखाएको रहेछ। अनि यो हो गाविस भवन, त्यो पारी ग्राउन्ड, गोर्खाली टायर उद्योग, फ्युचर बोर्डिङ चाहिँ लिँदो रहेछ कि क्या हो। होस्। अनि यो हो फ्युचर बोर्डिङ, पारी गोर्खाली टायर उद्योग, यो अन्नपूर्ण स्कुल तलको, त्यहाँ अन्नपूर्ण स्कुल छ, चर्च, त्यो भलिबल ग्राउन्ड। जाऊँ होला अब। अब जानुपर्ने हुन्छ, नत्र ढिला हुन्छ। जानुपर्ने त कहीँ पनि छैन, त्यही पनि आज प्रपोज डे हो रे है। हिजो नि दिपक भाइले भनिसकेपछि बल्ल रोज डे भन्ने थाहा पायो दिउँसो, ए, दिउँसो रे बेलुका, बेलुका भेट भएतिर। आज रोज प्रपोज डे हो रे, मतलबै भएन। अब जाने हो, एकछिन बल खेल्न जान्छ कि कहाँ जान्छ। अनि दिपक भाइसँग हिजो त दिपक भाइसँग बजार गएको थियो, अब आज चाहिँ बल खेल्न जान्छ कि दिपक भाइ आज नि बजार जाऊँ भनिरहेको थियो, के गर्छ कुनि। म चाहिँ बजार जान्छु कि बल खेल्न जान्छु कि, पहिला घर पुगौँ है। ट्याक्क लगाएर यहाँ यस्तो आनन्दको भ्यू देख्यो, आनन्दको पर्ने हुन्छ। ट्याक्क यसलाई राखेर काँधमा फिलिली गएर उतै डाँडाबाट पुत्त फालिदिने, उतै मुनि पुग्ने गरेर। त्यसपछि तल बाटोमा झरेपछि फेरि बोकेर नि घर पुर्याउनुपर्छ। चट्ट अब यसलाई चाहिँ यहाँ डिलबाट हुर्याउनु पर्ने हुन्छ। फालिदिउँ है त। ए, त्यही अड्क्यो यार। मेरो माया कहाँ पुग्यो भनेर, कहाँ पुग्यो भनेर पर्खी बसे दिन रातै गनेर। मेरो यो दाउरा चाहिँ यहीँ अड्क्या जस्तो लाग्थ्यो। यसलाई चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। टाउको चिलायो। फेरि त्यही रोक्यो, तेरीमा टोक्ने। स्यालले चल्ला बोक्ने। आइया।
तर फालिदिने। गुड। स्याबास। ओके, अहिले चाहिँ म रोडनिर आइसक्यो। अनि भारी चाहिँ मैले ट्याकटुक बनाएर राखिसक्यो। अब ट्याक्क यसलाई काँधमा हालेर बोकेर जाने, रोड त्यहीँ छ ऊ ट्याक्क। अब यहाँबाट चाहिँ सिधै म घर पुगेपछि मात्रै भिडियो गर्छु। बाटो अप्ठ्यारो छ नि त, खोला झर्नुपर्छ, त्यही भएर। अब घर गएर हेरौँ है त। ए, यो अस्ति लिएर आएको नाप्दैमा यत्रो ठुलो छ योभन्दा यार, आज ल्याएको भन्दा। अनि अस्ति पतो पतो पारिहालेँ नि। ए झन्डै यो छोडेको। आइपुग्यो कुसेली सोसेली लिएर। घरमा कोही छैन क्या हो। 5:30 भइसकेछ यार। ओहो, म त कति टाइम लाग्यो मलाई? 4:30 बजे म भारी बनाउन लाग्थेँ होला त्यहाँ बल्ल। अनि 4:30 बजे टक्क भारी बनाएर 5 बजे, 5:30मा 1 घन्टा लागेछ मलाई। त पढिस्? लटेको छु। हेलो हेलो, म चाहिँ नुहाएर टक्क नुहाएर खाजासाजा खाएर अनि माथि जान लाग्यो। बजार पनि गएन। अनि माथि केटाहरू बल खेलिरहेको छ, यो बल खेलेको ठाउँमा हेर्न जानु पऱ्यो क्या। हेर्न जानु या रात परिसक्यो, यस्तो भइसक्यो, अब धेरै भइसक्यो, बत्ती बाल्न थालिसक्यो मान्छेहरूको घर घरमा। म चाहिँ चट्ट जाने मात्रै नि, यसो केटाहरूसँग म चाहिँ यसो जानु पऱ्यो, बातचित मात्रै गर्नु पऱ्यो। दिपक भाइ ए आऊ एकचोटि हाँस न।
कति सेतो
अलि यस्तो मिठो मुस्कान दिने। ल हेर्नु यहाँ, हेर्नु है त, ल कानमा झट्का नलाग्ने तरिकाले है।
अझै भएन। ल आजको भ्लग चाहिँ आज म यहीँ एन्ड गरौँ है त, ट्याक्क लाएर। अनि अब जो जो नयाँ हुनुहुन्छ सबैले लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला, यही भन्न चाहन्छु होइन। अब ट्याक्क सकिहाल्यो। ल bye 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 bye.